ඒකායනෝ අයං භික්ඛවේ මග්ගෝ සත්තානං විසුද්ධියා ශෝක පරිද්දවානං.
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सर्वप्रथम भगवान शास्तालाई सादर वन्दना। उपस्थित भएका सबै उपासक उपासिकाहरूलाई मैत्री कामना छ। जुन यो क्लासमा मुख्य विपश्यना ध्यानको क्लास भए तापनि अहिले भगवान बुद्धले देशना गर्नुभएको यो विपश्यना ध्यान बुझ्नको लागि हामीले चार किसिमका उपशीर्षक राखेर यो ध्यानको विषयमा छलफल गरेका छौँ। त्यो हो के ध्यान भनेको के हो, ध्यान किन बस्नु पर्ने, ध्यान कसरी बस्ने, अनि ध्यान बसेर हामीलाई के के प्राप्त हुन्छ, हैन? त्यो चार शीर्षकको बारे अहिले हामी छलफल गरेका हौँ। साथसाथै अनि ध्यान कसरी बस्ने भन्ने शीर्षकमा ध्यान दुई तरिकाले बस्नु मिल्छ। दुई तरिका छ नि ध्यान है। ध्यान कसरी बस्ने भन्ने शीर्षकमा एउटा के समथ ध्यान, कति प्रकार? 40 प्रकार। अर्को दुई नम्बर के विपश्यना, कति प्रकार छ विपश्यना ध्यान? चार प्रकार हैन, कायानुपस्सना, वेदनानुपस्सना, चित्तानुपस्सना, धम्मानुपस्सना। अनि अहिले हामी छलफल गरेर आएको यो समथ ध्यानको 40 प्रकार मध्ये हैन मेन अझ धेरै नयाँ धेरै छ, त्यस कारणले है। एक नम्बर समथ ध्यान, फेरि फेरि यो स्मरण गर्ने। समथ ध्यान 40 प्रकार छ। एक नम्बर के हो? होइन, 10 कसिन है, 10 कसिन, 10 कसिन 10वटा हुन्छ नि। अनि दुई नम्बर 10 अशुभ, अनि अर्को 10 अनुसति, 10 अनुसति ध्यान कतिवटा छ? अनि 10 अनुसति सक्यो? अस्ति सक्यो कि सकिएन? सक्यो? आनापानसतिसम्म आइसक्यो? ल, 40 प्रकार छ, 30वटा सक्यो है। नयाँ आउनेहरू यो 30वटा त सक्यो। आज हाम्रो शीर्षक चतुर आरोप पनि भन्छ हैन यसलाई। चतुर अपमन्य, ल, आजको शीर्षक यो हो, 4 अप्रमाण। ल, यसको अर्थ 4 चार अप्रमाण ध्यान, यसको अर्थ है। यो सबै माथि गइसक्यो है, यो सबै सक्यो। 10 कसिन, 10 अशुभ, 10 अनुस्सति, त्यो सबै 30 वटा गइसक्यो होइन। अस्ति मात्र यो यहाँसम्म 30 वटा गइसक्यो। अब अर्को 10 वटा बाँकी छ यो समथ ध्यान मध्ये, होइन? आजको शीर्षक के भनेको? माथि लेख्छु। आजको शीर्षक के? 4 नम्बर, होइन? के? चतुर, होइन? अप्पमञ्ञ। 4 अप्रमाण ध्यान। ए। चारवटा छ नि, होइन? चारवटा। 4 अप्रमाण ध्यान, होइन? यो पालीमा अप्पमञ्ञ भन्ने छ, होइन? संस्कृत गर्दाखेरि अप्रमाण भनेको है। अप्पमञ्ञ भनेको पाली शब्द हो। अप्रमाण, होइन? अप्रमाण भनेको प्रमाण छैन भनेको, होइन? प्रमाण छैन। अनि प्रमाण छैन भनेको के त भन्दाखेरि असीमित, होइन? यो अप्रमाणको अर्थ हो के? अप्रमाणको अर्थ, होइन, प्रमाण नभएको, होइन? नभएको। त्यो भनेको के? असीमित। असीमित। इङ्ग्लिसबाट के भन्छ? अनलिमिटेड। लिमिट छैन, होइन? लिमिट नगरेर यो ध्यान बस्नुपर्ने। सीमित नभएको, सीमित छैन यो, असीमित, होइन? असीमित गरी यो ध्यान बस्नुपर्ने। कसरी भन्दाखेरि एउटा मेत्ता, है, 2 नम्बर करुणा, 3 नम्बर मुदिता, 4 नम्बर उपेक्षा। यो चारवटा विषयमा अप्रमाण हुनुपर्छ है। अप्रमाण र अप्रमाद दुईटा छ है शब्द, यो दुईटा छ के? यो अप्रमाण भनेको के? अनलिमिटेड भनेको है, असीमित। अप्रमाद भनेको के नि थाहा छ? अप्रमाद। प्रमाद हुने भनेको के? होसै छैन भनेको, बेहोस, बेहोस भनेको है। प्रमाद भनेको बेहोस, ढिला हुने भनेको। प्रमाद भनेको वास्तवमा ढिला, ढिला हुने, होइन? त्यो ढिला हुने कसरी? बेहोस भएर ढिला हुन्छ। के को लागि ढिला हुने?
त्यो पनि प्रश्न छ नि, के को लागि ढिला हुने, के को लागि होस नभएको, हैन? धर्म गर्नको लागि, पुण्य गर्नको लागि ढिला हुने, ध्यान बस्नको लागि ढिला हुने, हैन? धर्म बुझ्नको लागि ढिला हुने, दान दिनको लागि ढिला हुने, शील पालन गर्नको लागि ढिला हुने। त्यो अर्थले, हैन, हामी धेरैजसो बेहोसी भएर, हैन, मोज मस्तीमा, मनोरञ्जनमा हामी, हैन, त्यसमा भुल्छ नि, त्यो बेहोसी भएर। अनि त्यसमा बेहोसी भयो भने प्रमाद हुन्छ, ढिलो हुन्छ। के को लागि? पुण्य गर्नको लागि ढिलो हुन्छ, धर्म गर्नको लागि ढिलो हुन्छ, ध्यान भावना गर्नको लागि ढिलो। त्यस कारणले यो अप्रमाद भनेको त्यो अर्थ भयो। त्यो माथिको के? अप्रमाण। अप्रमाण भनेको के? असीमित। असीमित गरी ध्यान बस्नुपर्ने हो यो। यो चतुर अप्पमञ्ञा भनेको अनलिमिटेड भएर ध्यान बस्नुपर्ने। के को लागि, कसरी भन्दाखेरि त्यो अप्रमाण भनेको मेत्ता, करुणा, मुदिता, उपेक्षा, यो चारवटालाई, हैन, असीमित ध्यान भन्छ, अप्रमाण ध्यान भन्छ। किन भन्दाखेरि प्रमाण भनेको, सीमित भनेको आफूलाई, आफू सम्बन्ध भएको व्यक्तिलाई हामी दयामाया हुन्छ नि, हैन? आफू सम्बन्ध भए व्यक्तिलाई दयामाया छ, अरूलाई छ कि छैन? कम हुन्छ नि। उदाहरणको लागि भगवान बुद्धले के दिएको, आफ्नो छोराछोरीलाई कति माया छ? धेरै नै छ। अरूको छोराछोरीलाई कति माया छ? कम हुन्छ नि। त्यो त्यस्तो हो। तर यो ध्यान भनेको त्यस्तो हुनु भन्दैन। यो मैत्री, एउटा मैत्री, करुणा, मुदिता, उपेक्षा भनेको यहाँ सबै सत्त्व प्राणीहरूलाई समान गरी, समान गरी मैत्री, करुणा, मुदिता, उपेक्षा यो फैलाउनुपर्छ। यदि समान रूपले सबै सत्त्व प्राणीहरूप्रति फैलाउन सक्यो भने यो अप्रमाण हुन्छ, नत्र प्रमाण हुन्छ। बुझ्नुभयो? बुझेन? सबै सत्त्व प्राणीहरूलाई समान रूपले मैत्री गर्न सक्यो भने, दयामाया गर्न सक्यो भने, करुणा भनेको दया गर्ने छ है, मुदिता भने खुसी हुने, अनि उपेक्षा भनेको सुख आए पनि दुःख आए पनि जे जति आए पनि त्यो सहनशील, सहनु सक्ने स्वभाव। यो चारवटा सबै सत्त्व प्राणीहरूप्रति, हैन, असीमित गरी ध्यान बस्न सक्यो भने त्यो ध्यानलाई के भन्छ? के भन्छ? अप्रमाण ध्यान वा चतुर अप्पमञ्ञा ध्यान भन्छ। बुझ्नुभयो? त्यो शब्दको अर्थ हो। अब यो अप्रमाण ध्यान एउटा एउटा व्याख्या गरौँ। सबभन्दा पहिले के आउँछ? मैत्री। मेत्ता भनेको पाली भयो, संस्कृतमा के? मैत्री। मैत्री। अनि मैत्री भनेको हाम्रो व्यवहारको हिसाबमा के भन्छ? माया है, अरू स्नेह, अरू प्रेम, अरू के छ? ममता। ल त दया, यस अरू करुणामा आउँछ। माया, स्नेह, प्रेम अनि ममता त अझ त्यस्तो शब्द छ? छ कि छैन? हाँ? के? अपनत्व। त्यो होइन। हाँ? यस्तो समान शब्द अरू छ? यहाँ चारवटा आइसक्यो नि, होइन? माया, स्नेह, प्रेम, ममता। व्यवहारमा त्यस्तो अरू शब्द छ? हाँ? के छ? ल, छ भने भन्नुहोस् न है। ल, यहाँ हेर्नुहोस् है, माया, स्नेह, प्रेम, ममता यो व्यवहारको शब्द हो है, हाम्रो व्यवहारको शब्द हो। मेत्ता भनेको यो धर्मको शब्द हो है। तर धेरै जसोले मेत्तालाई परिभाषा दिँदाखेरि यो सबै दिन्छ, हैन। मेत्ता भनेको के भनेर प्रश्न सोध्यो भने यही सबै दिन्छ परिभाषाको हिसाब। माया, स्नेह, प्रेम, ममता, हैन, धेरै त्यस्तो शब्द छ। तर यो व्यवहारिकको शब्द यो धर्मको शब्दसँग धेरै जसो मिल्दैन। किन भन्दाखेरि यो मेत्तालाई बुझ्नको लागि यो शब्द सबै राखेको हो मैले, है। यो व्यवहारको शब्द हो भने यो त थाहा छ नि हामीले, तर योभन्दा धेरै नै यो गहिरो छ यो शब्द, हैन, धेरै नै गहिरो छ, यसमा धेरै अर्थ छ। यो माया भने जस्तो होइन। माया, स्नेह, प्रेम, ममता भनेको त्यो शब्दमा कस्तो अर्थ आउँछ भन्दाखेरि यो सबैमा आउँछ एउटा कस्तो लोभ आउँछ, बुझ्नुभयो? यो सबैमा त्यो छ। अनि अर्को एउटा के भन्छ, तृष्णा छ है। अर्को के छ? राग छ। छ कि छैन? यो सबै शब्दमा यो छ, हैन। म माया गर्छु भने कसलाई माया गर्ने? म माया गर्छु भने यो मायाको शब्दभित्र के छ नि? लोभ पनि छ, तृष्णा पनि छ, राग पनि छ। अर्को एउटा राखौँ, आसक्ति। आसक्ति। यो सबै भएपछि स्वार्थ हुन्छ। ल, यो सबैमा स्वार्थ हुन्छ है। यो शब्द छ नि, माया भने पनि त्यही हो, स्नेह भनेको पनि हो, प्रेम भनेको पनि त्यस्तो हो, माया, हैन, यो सबैमा त्यस्तो छ। अनि माया भनेको हैन आफ्नो त्यो के जुन इच्छा गर्ने व्यक्ति हुन्छ नि, हैन, आफूले चाहेको व्यक्ति, त्यो व्यक्तिलाई माया गरे तापनि त्यो मायामा, हैन, त्यो स्नेहभित्र, हैन, त्यो ममताभित्र, प्रेमभित्र धेरै जस्तो यही हुन्छ। बुझ्नुभयो है? छ कि छैन? तपाईँले भन्नुहोस् न, छ कि छैन? यो सबैमा यही हो छ। अनि जुन अवस्थामा आफूले माया गर्ने व्यक्ति, प्रेम गर्ने व्यक्ति वा स्नेह गर्ने व्यक्ति आफूले भनेको जस्तो नभयो भने के हुन्छ? यो के हुन्छ? अनि द्वेष हुन्छ। द्वेष हुन्छ। ल, त्यसकारणले माया र द्वेष भनेको यो माया, स्नेह, प्रेम, ममता र द्वेष बीचमा कति फरक छ भन्दाखेरि कति फरक छ थाहा छ? यो दुईटा, यो त सिधा त्यो के विपरीत अर्थ हो नि, न? माया र द्वेष भनेको ठ्याक्क उल्टो हो नि, हैन? तर त्यो बीचमा कति फरक छ भन्दाखेरि त्यो एउटा उखान छ, यो टाउकोमा भएको त्यो यो केश छ नि, त्यति मात्र फरक छ माया र द्वेष बिच। किन? मायामा आफूले भने जस्तो पायो भने, आफूले भने जस्तो गर्यो भने माया वृद्धि हुन्छ। यदि नगर्यो भने त्यो उल्टो ठ्याक्कै, हैन? यति मात्र फरक छ। यो के, यो केश, त्यति मात्र फरक छ रे यो बीचभित्र, ठ्याक्क उल्टा यही आउँछ। बुझ्नुभयो है? चाहे श्रीमान श्रीमतीप्रति भएको, हैन, माया भए पनि, हैन, गर्लफ्रेन्ड र बोयफ्रेन्ड बीचमा भएको माया भए पनि, साथीहरू बीच, आफ्नो छोराछोरीहरू बीच, दाजुकिजा, दाइ भाइ बीचमा, हैन, यो सबै यो माया त छ, तर माया साथसाथै स्नेह प्रेम साथसाथै के छ? ठ्याक्क उल्टा द्वेषै आउँछ। यो व्यवहारमा त्यस्तै भएछ, परिवार जीवन पनि त्यस्तै त हो नि। श्रीमानले भने जस्तै गर्यो भने धेरै माया हुन्छ, अनि गरेको छैन भने, नगर्यो भने अनि रिस उठ्यो। व्यवहारमा त्यस्तो होइन। यो सबै मैले यो भनेको, यो मेत्ता भनेको के भनेर बुझाउनुको लागि हो। तर मेत्ता भनेको वा मैत्री भनेकोमा कहिले पनि द्वेष आउँदैन। आफूले भनेको जस्तै भए पनि नभए पनि त्यसमा द्वेष आउँदैन। यो मेत्ता मैत्रीमा, हैन, उल्टा अपेक्षा हुँदैन, रिटर्न अपेक्षा हुँदैन। मलाई यसरी हुनुपर्छ, त्यसरी हुनुपर्छ, मलाई यस्तो यस्तो पाउनुपर्छ भने त्यो। तर मायामा त्यस्तो हुन्छ कि हुँदैन? स्नेहमा, प्रेममा हुन्छ नि, मैले दिए अनुसार मलाई पनि पाउनु पर्यो नि, नपायो भने अनि रिस उठ्छ, हैन, अनि कुरा पनि गर्दैन, हैन। अनि हाम्रो अनुहार पनि कस्तो अनुहार आउँछ त्यस्तो अवस्थामा? हाँसो खुवाएको अनुहार आउँछ, हैन। आफूले भनेको जस्तो भयो भने एकदम हैन, चन्द्रमा जस्तो आउँछ। अनि आफूले भनेको जस्तो नभयो भने अनि हाँसो खुवा आउँछ। ठ्याक्कै। त्यस कारणले यो माया, स्नेह, प्रेम र द्वेष बीचमा धेरै फरक छैन, त्यो साथसाथै आउँछ। अनि यो सबै भयो भने, हैन, माया, स्नेह, प्रेम, ममता, द्वेष यो सबै भयो भने त्योबाट के आउँछ भन्दाखेरि धम्मपदमा एउटा राम्रो गाथा छ, तण्हाय जायति शोको, तण्हाय जायति भयं। मायाको, स्नेह, प्रेमको कारणले के आउँछ? एउटा शोक, एउटा शोक आउँछ। जति हामीलाई शोक सन्ताप आउने यो सबै माया र स्नेहको कारणले हो, शोक सन्ताप आउने। अनि अर्को एउटा तण्हाय जायति भयं, भय। शोक सन्ताप आउने पनि, भय भीति पनि आउने पनि, डर, यो सबै आउने के को कारणले? माया, स्नेह, प्रेम, ममताको कारणले आउँछ। अनि भगवान बुद्धले देशना गर्नुहुन्छ, यदि शोक सन्तापबाट मुक्त हुने हो भने, भयभीतिबाट, डरबाट मुक्त हुने हो भने के छोड्नु पर्यो? माया नै छोड्नु पर्यो। ल, आफूले माया गर्ने व्यक्ति नै छोड्नु पर्यो। यदि छोड्न सक्यो भने शोक सन्ताप पनि छैन, डर पनि छैन, नो टेन्सन। अहिले टेन्सन छ नि, होइन? कसको लागि टेन्सन छ? श्रीमानको लागि टेन्सन छ, छोराछोरीको लागि टेन्सन छ, परिवारको लागि टेन्सन छ, जे जति आफूसँग सम्बन्ध भएछ त्यो सबैको बारे टेन्सन भयो। त्यो सबै यो कारणले हो। यसको कारणले यो आउँछ, लोभ, तृष्णा, राग, आसक्ति, यो सबै आउँछ। यदि आफूले सोचेको अनुसार, आफूले प्रार्थना गरेको अनुसार यदि भएन भने वा आफूले प्राप्त गर्न नसक्यो भने उल्टा द्वेष आउँछ। अनि त्यो दुईटै कारणले सधैँ शोक सन्ताप आउँछ। जहिले पनि शोक, शोक भनेको दुःख हुने स्वभाव हो, पीडा हुने स्वभाव, हैन? अर्को सधैँ भयभीति हुनुपर्छ, बुझ्नु है? तर यो मैत्रीमा त्यस्तो केही छैन। मैत्री भनेको शब्दमा यस्तो केही हुँदैन, न माया ममता छ, यो केही छैन, आसक्ति छैन, सबैलाई बराबर। भगवान बुद्धको मैत्री त्यस्तो छ।
अरहन्तहरूको मैत्री त्यस्तो हुन्छ, तर हाम्रो मैत्री त्यस्तो छैन। हाम्रो मैत्री कस्तो छ? स्वार्थी छ। आफ्नो छोराछोरीलाई मात्र मैत्री छ, हैन? आफूले प्रेम गर्ने व्यक्तिलाई मात्रै मैत्री छ, आफूले माया गर्ने व्यक्तिलाई मात्र मैत्री छ, हैन? आफूसँग मिल्ने व्यक्तिहरूलाई मात्र मैत्री छ। तर मैत्रीमा कस्तो स्वभाव छ भन्दाखेरि दुईवटा छ यसमा। यो मैत्रीमा, हैन, मित्र र शत्रुलाई बराबर, मित्रलाई पनि शत्रुलाई पनि बराबर मैत्री हुन्छ। शत्रुलाई पनि मित्रलाई पनि बराबर माया गर्न सक्यो भने, प्रेम गर्न सक्यो भने, हैन, त्यसलाई मैत्री भन्छ। बराबर हुनुपर्यो। त्यस्तो बराबर गर्न सक्ने क्षमता हामीसँग छ कि छैन? धेरै नै कम, छँदै छैन। कम के, छँदै छैन। शत्रुलाई मैत्री गर्न सक्छ हामीले? सक्दैन, हैन? सक्दैन नि। सक्छ? सक्दैन, धेरै गाह्रो छ। मित्रलाई गर्न सक्छ हामीलाई, तर शत्रुलाई गर्न सकेन, हैन? अनि यो मैत्री भनेको अझ विस्तृत रूपले गयो भने यो बराबर भनेको है, यो मैत्री भनेको अझ विस्तृतमा गयो भने धेरै लोक छ नि, हैन? के? ब्रह्मलोक, ब्रह्मलोक दुईवटा छ है, कति? एउटा चारवटा, एउटा 16वटा। अनि अर्को देवलोक कति? छवटा। मनुष्यलोक एकवटा। अनि अर्को अपाय कति? चारवटा। यो सबै कति भयो? ल, अब यहाँ हेर्नुहोस् है, यो मैत्री भनेको कति गम्भीर छ भनेर सुन। यो मैत्री भनेको यो 31 लोकमा भएको सबै सत्त्व प्राणीहरूलाई समान गरी दया माया गर्ने स्वभाव, माया ममता गर्ने स्वभाव, प्रेम गर्ने स्वभाव यो। त्यसकारण यो व्यवहारमा जुन यो अघि भनेको जस्तो यो माया होइन, व्यवहारमा भएको प्रेम जस्तो होइन। यो सबै सत्त्व प्राणीहरूलाई समान रूपले गर्ने मैत्री ध्यान बस्ने यसरी हो। मैत्री वृद्धि गर्नुपर्ने यस्तो हो। आफ्नो छोराछोरीलाई मात्र मैत्री वृद्धि गरेर हुँदैन, आफ्नो परिवारलाई मात्र मैत्री वृद्धि गरेर हुँदैन, आफन्तहरूलाई मात्र मैत्री वृद्धि गरेर हुँदैन। यो 31 लोकमा भएका सबै सत्त्व प्राणीहरूलाई समान रूपले मैत्री गर्न सक्यो भने, दयामाया गर्न सक्यो भने, प्रेम गर्न सक्यो भने त्यसलाई के भन्छ? मेत्ता। त्यति गम्भीर छ यो शब्द, यो साधारण शब्द होइन। त्यस्तो के मैत्री जाग्नुपर्छ। यदि यस्तो स्वभाव छ भने, हैन, त्यस्तो ख्यालको यो 31 लोकमा भएका सबै सत्त्व प्राणीहरूलाई एकनास गरी समान रूपले जुन यो माया ममता स्नेह छर्न सक्यो भने, फैलाउन सक्यो भने त्यो एउटा ब्रह्म गुण हो। ब्रह्म हुने, बुझ्नुभयो है? ब्रह्महरू छ नि, ब्रह्मसँग भएको गुण हो यो मेत्ता भनेको। त्यसकारणले यदि ब्रह्मलोकमा उत्पत्ति हुन यदि चाहन्छ भने मैत्री वृद्धि गर्नुपर्छ। मैत्रीको कारणले मृत्यु पश्चात ब्रह्मलोकमा उत्पत्ति हुन्छ। यो गुण भएको व्यक्तिहरू मात्र कहाँ हुन्छ? देवलोक भन्दा पनि माथि हुन्छ। हो, यहाँ अहिले त हामी यहाँ छ नि, होइन? हाम्रो ठाउँ यहाँ हो।
कहिले त? यदि मैत्री, हैन, प्र्याक्टिस गर्न सक्यो भने कहाँसम्म जान सक्छ? ब्रह्मलोकसम्म जान सक्छ। मैत्री भनेको ब्रह्मको विषय हो, हैन? यो देवलोकको विषय अस्ति पनि मैले भनेको छु। देवलोकमा जानुको लागि के धर्म पालना गर्नुपर्छ? देवधर्म। देवधर्म भनेको के? हँ? देवधर्म दुईवटा छ, हैन? हिरि, ओतप्प। यो छ। हिरि भनेको के? लज्जा। ओतप्प भनेको यो देवधर्म हो। यदि यो देवधर्म दुईटा छ, यो देवधर्मलाई पालना गर्न सक्यो भने यो मनुष्य लोकबाट यो छवटा देवलोकसम्म जान सक्छ। यो हिरि ओतप्प भनेको शीलको विषय हो। यो शील है, आर्य अष्टाङ्गिकमा छ नि शील, समाधि, प्रज्ञा भनेर, यो शीलको विषय हो। हिरि ओतप्प भनेको शीलको विषय हो। तर मेत्ता वा जुन यो ब्रह्मलोकमा जानको लागि यो वृद्धि गर्नुपर्ने यो छ नि गुण, त्यो समाधिको विषय हो। बुझ्नुभयो? यो शीलको विषय हो। अर्को के? मैत्री भनेको, मैत्री ध्यान भनेको समाधिको विषय हो। समाधिको विषय हो। देवधर्म के? शीलको विषय हो। त्यो अनुसार हामी बुझ्नुपर्छ, शील पालन गर्न सक्यो भने देवलोकसम्म जान सक्छ है। शील पालन गर्यो भने पञ्चशील, अष्टशील, दशशील छ नि शील, त्यो पनि एउटा शील हो। अनि अर्को एउटा पूजापाठ गर्ने, हैन, विश्वास गरेर, श्रद्धा राखेर, हैन, भगवान बुद्धप्रति एकदम श्रद्धा जागर गरेर, हैन, आमिष पूजाले जुन हामी पूजापाठ गर्छौँ नि, त्यो पूजापाठले कहाँसम्म जान सक्छ भने देवलोकसम्म जान सक्छ। शीलले पनि त्यहाँसम्म जान सक्छ। शील भनेको व्रत हो, व्रत, हैन। अनि अर्को शील भनेको एउटा हाम्रो व्यवहारिकको हिसाबले अनुशासन हो। अनुशासित व्यक्तिहरू देवलोकसम्म जान सक्छ। तर यो अनुशासन भनेको त्यो अफिसको हिसाबले अनुशासन होइन, स्कुलको हिसाबले अनुशासन होइन। अनुशासन र ठाउँ ठाउँमा छ नि अनुशासन, त्यो सबैलाई हामी इङ्ग्लिसमा के डिसिप्लिन भन्छ नि, त्यो डिसिप्लिन भनेको ठाउँ ठाउँको अनुसार फरक हुन्छ। तर यो डिसिप्लिन भनेको अफिसको हिसाबले डिसिप्लिन होइन, यो धार्मिकको हिसाबले डिसिप्लिन हो। धार्मिकको हिसाबले यो डिसिप्लिन भनेको हैन, पापबाट मुक्त हुने स्वभाव। स्कुलको डिसिप्लिन भनेको त्यो होइन नि, हैन? गुरुले भनेको जस्तो त्यहाँ हुनु पर्यो, क्लासमा अलगै नियम छ, त्यो नियम अनुसार त्यो गर्नु पर्यो, हैन? क्लासमा कति बजे आउने हो, क्लास सकेर कति बजे जाने हो, त्यो नियममा बस्ने हो, हैन? त्यहाँको हिसाबले। तर धार्मिक क्षेत्रमा डिसिप्लिन भनेको त्यस्तो त होइन, त्यो होइन नि, हैन? धार्मिकमा डिसिप्लिन भनेको, अनुशासन भनेको के? प्राणी हिंसाबाट मुक्त हुने, चोरी काम नगर्ने, पापबाट मुक्त हुने, पापबाट मुक्त गर्ने, हैन, हुने स्वभावलाई शील भन्छ। यो शील पालन गरेर कहाँसम्म जान सक्छ? देवलोकसम्म जान सक्छ। यो शीलको विषय भनेको त्यस कारणले। अनि मैत्री ध्यान भनेको त्यो समाधिको विषय हो। हैन, समाधिले कहाँसम्म पुर्याउँछ? ब्रह्मलोकसम्म पुर्याउँछ। बुझ्नु है, ब्रह्मलोकसम्म। त्यस कारणले तपाईँहरू पनि यदि मृत्यु पश्चात ब्रह्मलोकमा जान इच्छा छ भने यो मैत्री ध्यान गर्नुपर्छ। यो के? यो ध्यानको विषय हो।
समाधिको विषय हो यो। शील पालन गरेर मात्र ब्रह्मलोकसम्म जान सक्दैन, पूजापाठ गरेर मात्र ब्रह्मलोकसम्म जान सक्दैन। त्यो पूजापाठको विषय होइन ब्रह्मलोक भनेको। दान दिएर मात्र, हैन, ब्रह्मलोक जान सक्दैन। दान दिएर कहाँसम्म जान सक्छ? देवलोकसम्म जान सक्छ। शील पालन गरेर देवलोकसम्म मात्र जान सक्छ। ब्रह्मलोकसम्म जाने भने के गर्नु पर्यो? समाधि, समाधि वृद्धि गर्नु पर्यो। अनि निर्वाणसम्म जानु हो भने हैन? अपाय पनि होइन, मनुष्यलोक पनि होइन, देवलोक पनि होइन, ब्रह्मलोक पनि होइन, यो सबै लोकबाट पार भएर, मुक्त भएर, होइन, दुःखबाटै मुक्त भएर जाने हो भने के गर्नु पर्यो? प्रज्ञा गर्नु, प्रज्ञा वृद्धि गर्नु पर्यो। प्रज्ञा, प्रज्ञाको विषय के? शीलको विषय त्यो भयो, होइन, समाधि यो भयो, होइन। प्रज्ञा भनेको के? विपश्यना ध्यान हो। जहाँबाट गए पनि आउँछ यसरी। हाँ? सजिलो छ? ल, सजिलो छ भने गरेर हेर्नुहोस् न, होइन? या सिकाएको तरिकाले सजिलो जस्तो छ, होइन? ल, अब ल, ल यहाँ हेर्नु है, सजिलो छ। यो कहाँसम्म? दुईटा छ यो, एउटा मनुष्य लोक र देवलोक है। यो पनि दुईटा छ, एउटा रूप, एउटा अरूप ब्रह्मलोक है। यो ब्रह्मलोक। अनि विपश्यनाको कहाँ? निर्वाण हो, निर्वाण हो। एकदमै सजिलो छ है। त्यो अनुसार अहिले हाम्रो विषय कहाँ छ? निर्वाण हो? छैन। अहिले हाम्रोको विषय कहाँ? समाधिमा छ। समाधि, यो मेत्ता भनेको हो समाधि है, समाधिमा छ। यो टेस्ट भयो। ल, अब मैत्री भनेको बुझ्नुभयो? बुझ्नुभयो? कति गम्भीर अर्थ छ है यसमा। यो साधारण शब्द होइन यो मैत्री भनेको, एकदमै नै गहिरो छ यो शब्द। त्यस्तो ख्यालको मैत्री हामीमा वृद्धि गर्नु पर्यो। हैन? यो क्लासमा भएका सबैलाई बराबर मैत्री गर्न सक्नुपर्छ। एकजनालाई धेरै माया गर्ने, एकजनालाई टाढा गर्ने, एकजनालाई एकदम वर्णन गर्ने, अर्को एकजनालाई कुरा काट्ने, यस्तो गर्यो भने हामीसँग मैत्री छ कि छैन? छैन। माया छ, प्रेम छ, तर मैत्री छैन। मैत्री छैन त्यसमा। मैत्री भनेको त समानै हुनुपर्छ। 2 नम्बर है, के? करुणा। मैत्री ध्यानमा चारवटा हुन्छ। मैत्री ध्यानमा मैत्री मात्र होइन, मेत्तानुस्सति भन्छ है। मेत्तानुस्सति भनेको मैत्री अनुस्सति गर्ने। यो मैत्री ध्यानलाई के भन्छ? मेत्तानुस्सति है। मेत्तानुस्सति, मेत्तानुस्सति। मेत्तानुस्सतिमा मैत्री शब्द मात्र होइन है, यो चारैवटा हुन्छ, चारैवटा हुन्छ। के? मेत्ता, करुणा, मुदिता, उपेक्षा। यो चारैवटालाई मेत्तानुस्सति भन्छ। मेत्तानुस्सति भनेको यो चारवटालाई हो। तर हामीले बुझेको अनुसार यो मेत्तानुस्सतिमा मैत्रीभित्र शब्द छ नि, होइन? त्यस कारणले मैत्री मात्र भनेर बुझ्छ, तर होइन, यो चारैवटा हुन्छ। मैत्री ध्यानमा यो चारैवटा हुन्छ। दोस्रो नम्बर के? करुणा। करुणा भनेको के? ल, दया। अर्को अर्थ के छ? दया एउटा आयो। हाँ? माया त गइसक्यो नि, मैत्रीमा गइसक्यो नि। हाँ? के? सहानुभूति। त्यो पनि मिल्छ ल, त्यो पनि मिल्छ। एउटा छ अनुकम्पा। तपाईँले के भन्नु, सहानुभूति हो? सहनशील होइन। सहनशील भनेको उपेक्षामा आउँछ। सहानुभूति भनेको, होइन, यो अर्थ आउँछ कि आउँदैन? मैले यो सहानुभूति भनेको शब्दमा जुन व्यक्ति, होइन, दुःखित भएको छ, त्यो व्यक्तिको त्यो स्वभाव देखेर आफ्नो मनमा एउटा के त्यो सेवा गर्ने वा उपकार गर्ने चाहने स्वभावलाई यो सहानुभूति भन्छ। त्यो हो, ल भयो भने मिल्छ। दया भनेको त्यस्तै हो, अनुकम्पा भनेको पनि त्यस्तो हो। अनुकम्पा हामीमा आउने अरूको दुःख देखेर, अरूलाई आपत्ति विपत्ति भयो भने, हैन, हामीमा त्यस्तो, हैन, स्वभाव आउनुपर्छ, हैन। ओहो, मान्छेहरू वा अहिले तत्कालीनको हिसाबले अस्ट्रेलियामा धेरै आगो लागेछ, लाखौँ करोडौँ जीवजन्तुहरू त्यहाँ मरिसक्यो नि। त्यो समाचार सुनेर वा देखेर हाम्रो मनमा कस्तो आउँछ? एकदमै दया स्वभाव आउँछ, अनुकम्पाको स्वभाव हो। त्यस्तो स्वभावलाई करुणा भन्छ। करुणा भनेको त्यस्तो। अनि 2072 सालमा हाम्रो नेपालमा पनि धेरै ठुलो भूमिकम्प आयो, धेरै नै विनाश भयो, मानव क्षति भयो, सम्पदा धेरै ध्वस्त भयो, होइन, घर सबै त्यो ध्वस्त भयो। त्यो हेरेर, त्यो देखेर, सुनेर हामीमा कस्तो आयो मनमा? एकदम मनमा एकदमै के, अनुकम्पा स्वभाव, दया गर्ने स्वभाव, उपकार गर्नु पर्यो, सेवा गर्नु पर्यो, आफू भएको केही केही दान दिनु पर्यो, होइन, सहयोग दिनु पर्यो भने त्यस्तो स्वभाव आउँछ नि। त्यस्तो स्वभावलाई करुणा भन्छ। करुणा। यदि यो करुणा पनि मैत्री जस्तै आफ्नो मान्छेहरूलाई मात्र दया गर्ने हो भने, आफ्नो मान्छेहरूलाई मात्र अनुकम्पा गर्न गयो भने, आफ्नो मान्छेहरूलाई मात्र, होइन, आपत्ति विपत्ति आएको अवस्थामा सहानुभूति भयो भने त्यो करुणा हुँदैन, होइन, त्यो करुणा हुँदैन। त्यो व्यवहारमा भएको यो दया अनुकम्पै हो। करुणा भनेको सबै सत्त्व प्राणीहरूलाई एकनास गरी समान रूपले अरूको दुःख देखेर, होइन, आफू आफ्नो मनभित्र एउटा दयानुकम्पा आउने स्वभावलाई करुणा भन्छ। त्यस कारणले यसलाई पालीमा यस्तै भनेको छ है, लेखौँ, परदुःखे, परदुःखे हदयं कम्पतीति। करुणालाई परिभाषा दिएको हो यो। परदुःखे हदयं कम्पतीति करुणा। त्यो भनेको के? पर भनेको के? अरू, अरू। दुःखे, अरूको दुःखमा, परदुःखे भने अरूको दुःखमा आफ्नो हृदय, हैन, कम्पा हुने स्वभाव, चलन हुने स्वभाव, हैन, कम्पन हुने स्वभाव यदि छ भने त्यसलाई के भन्छ? करुणा भन्छ। कुनै कुनै व्यक्तिको मन हैन ढुङ्गा जस्तो भन्छ नि, अरूलाई हैन जति दुःख आए पनि हैन आफ्नो मनमा केही दयामाया स्वभाव आउँदैन, ढुङ्गा जस्तो हुन्छ। कुनै कुनै अवस्थामा यो माया ममतामा पनि त्यस्तो हुन्छ नि हैन। कुनै कुनैको चित्त मन के ढुङ्गा जस्तो छ भने नै पग्लिँदैन, जति रोए पनि जति दुःख देखाए पनि मन पग्लाइन, एकदम कडा छ, ढुङ्गा जस्तो छ। त्यस्तै नै अरूको दुःख जति देखे पनि, अरूलाई जति पीडा आए पनि हैन, आपत्ति विपत्ति भए पनि आफ्नो मन पग्लैन, त्यस्तो मान्छेहरू पनि छ। तर यो कस्तो स्वभाव? पर दुःखे, अरूको दुःखमा हृदय, आफ्नो हृदय कम्पन हुने स्वभाव भयो भने, अनुकम्पा भयो भने त्यसलाई के भन्छ? करुणा भन्छ। त्यस्तो स्वभाव। ल, हामी पनि यस्तो गुण वृद्धि गर्नु पर्यो अरे। अरूको दुःख देखेर हैन आफ्नो हृदय वा आफ्नो चित्त मन के कम्पन हुने स्वभाव। करुणा भनेको बुझ है। ल, यो पनि ठिक हो, यो धेरै विस्तार गर्नु पर्दैन। मुदिता। र मुदिता भनेको के नि?
अरूको दुःखमा प्रसन्न हुने।
ल, यो बुझ्छ नि है। ईर्ष्या है, ईर्ष्या। ईर्ष्या भनेको के? Jealous, jealous. यो मुदिता हैन, यसको अर्थ बुझ्नको लागि पहिले यो बुझौँ। ईर्ष्या, ईर्ष्या, ईर्ष्या भनेको के? जेलस। यसलाई त व्याख्या गर्न आउँछ नि हैन, किन सबैमा छ। यो नभए पनि यो त छ नि, अनि यो सजिलो छ हैन। यो ईर्ष्या भनेको, जेलस भनेको के? केमा जेलस हुन्छ? हँ?
अरूको
ल, एउटै एउटा भन्न, सबै मिल्छ। ल, यहाँदेखि सुरु गरौँ।
अरूको उन्नति प्रगति,
ल, उन्नति प्रगतिमा ईर्ष्या हुन्छ। हँ? केमा?
अरूको सुखमा,
सुखमा ईर्ष्या हुन्छ। ल,
अरूले सम्पत्ति धेरै कमायो भनेर
सम्पत्ति धेरै कमायो भने ईर्ष्या हुन्छ।
अरूको राम्रो सन्तान भयो भने पनि।
सन्तान भए पनि ईर्ष्या हुन्छ। ल,
अरूले धेरै धर्म गरे
त्यो पनि ईर्ष्या हुन्छ। ल, एउटा एउटा भनौँ।
अरूको धेरै घर जग्गा भयो भने पनि
ल, त्यो पनि हो, धेरै जग्गा है भयो भने पनि ईर्ष्या हुन्छ।
अरूले धेरै कमाउन गऱ्यो भनेदेखि
कमाइ धेरै गर्यो भने पनि त्यो गइसक्यो है,
आफूले चाहेको नपाएमा पनि हुन्छ, अरूले पायो भने।
त्यो पनि हुन्छ। ल, के? त्यो पनि गइसक्यो। नयाँ के छ? त्यस्तै त्यस्तै सजिलो छ है त्यो। आफूभन्दा अरू राम्रो भयो पनि हुन्छ, आफूभन्दा अरूको लुगा राम्रो भयो भने, आफूभन्दा अरूको यो के गहना राम्रो भए पनि, सबैमा छ, सबैमा, सबैमा ईर्ष्या छ, सबैमा। ठ्याक्क उल्टा यो ईर्ष्या भनेको त अब बुझ नि, ठ्याक्क उल्टा के भन्दाखेरि मुदिता भनेको त्यो सबै ठाउँमा तपाईँले जुन भनेको छ नि, त्यो सबै ठाउँमा अरूको उन्नति वृद्धि भए तापनि, धन सम्पत्ति भए पनि, राम्रो भए पनि, शिक्षित व्यक्ति भए पनि हैन, ठुलो ठुलो ठाउँमा गए तापनि त्यो देखेर आफ्नो मनमा के खुसी हुने स्वभाव, प्रसन्न हुने स्वभाव, त्यसलाई के भन्छ? मुदिता। अब बुझ्यो है, यसले बुझ्छ है। त्यो मुदिता भनेको त्यही हो। त्यो छोटकरीमा के भने अरूको खुसीमा, अरूको सुखमा भनौँ न, अरूको सुखमा प्रसन्न हुने स्वभाव, प्रफुल्ल हुने स्वभाव, खुसी हुने स्वभाव, सन्तोष हुने स्वभाव, त्यसलाई के भन्छ? मुदिता भन्छ। तर यहाँ व्यवहारिकमा है धेरै जसोले यो दुईटा छ हामीमा, के यहाँ है धेरै धर्म गरे पनि नगरे पनि, बुझे पनि नबुझे पनि धेरै जसो यो दुईटा गुण छ। के? दया माया भाव स्वभाव छ। दया माया स्वभाव छ नि, अनुकम्पा गर्ने स्वभाव छ, माया गर्ने पनि स्वभाव छ है, हामीमा छ नि। तर यो छैन, यो छैन। छ अलिअलि छ, अलिअलि त भइहाल्छ नि, मान्छे भएर त नभए त है पशु जस्तै हुन्छ नि हाम्रो त, होइन? हुनु परिहाल्यो। तर मैले भन्न खोजेको जुन दया माया कति छ हामीसँग, तर त्यति छैन मुदिता। अरूको सुख देखेर होइन खुसी हुनै सक्दैन, जहिले पनि कम्पिटिसनै छ, जहाँ पनि कम्पिटिसन छ होइन। छोराछोरीलाई पढाउनुको लागि पनि कम्पिटिसन, स्कुलमा राख्ने पनि कम्पिटिसन, जागिरमा राख्ने पनि कम्पिटिसन, घर बनाउनु पनि कम्पिटिसन छ होइन, के राम्रो हुनु पनि कम्पिटिसन होइन। पार्टीमा गयो भने सबै हेर्छन् कसरी त्यो लुगाएर आएको होइन, गहना कस्तो छ, ब्युटी पार्लरमा गएर कति कति राम्रो भएर आएको छ, सबैमा यो छ। यो छैन भनेको है, छ होइन, यो छ, यो छ, यो
भन्ते यो निरपेक्ष भावलाई मुदिता भन्न सकिन्छ कि छैन?
निरपेक्ष भावलाई होइन, उपेक्षा भाव हो यो। निरपेक्ष स्वभाव होइन, यो मुदिता भनेको खुसी हुने स्वभाव, खुसी हुने स्वभाव, प्रसन्न हुने स्वभाव। ठ्याक्क उल्टा छ यो। करुणा र मुदिता भनेको ठ्याक्क उल्टा हो। करुणा भनेको दुःख देखेर होइन, अरूको दुःख देखेर आफ्नो मनमा के दया माया आउने स्वभाव भयो। मुदिता भनेको अरूको सुख देखेर खुसी हुने स्वभाव, आफू पनि खुसी हुने स्वभाव हुने, आफूलाई नभए पनि, आफ्नो इच्छा आकाङ्क्षा पुरा नभए पनि, जस्तै उदाहरणको लागि हामी यो क्लासमा सबै हामीले होइन जाँच लेख्यो, जाँच भन्दाखेरि डर लाग्छ है, तपाईँलाई जाँच छैन है, यहाँ जाँच दिनुपर्छ भने यो आँटी पनि हुँदैन क्लासमा है, त्यस्तो छ। क्लासमा आउँछ तर जाँच भयो भने आउँदैन, त्यस्तो छ। ल हामी यहाँ होइन 20 जनाले जाँच दिएछ, 20 जनाले जाँच दिएर पहिला दोस्रो तेस्रो त हुनैपर्छ नि होइन। र यहाँ 1 2 3 8 यसरी हामी त्यो आउँछ। अनि लास्ट भएको व्यक्तिका 20मा पर्छ। यो 20 व्यक्तिमा परेको व्यक्तिले पनि माथिका सबैको पास भएको, हाई क्लासमा पास भएको त्यो सबै देखेर यदि खुसी हुन सक्यो भने त्यसलाई मुदिता भयो। यदि जेलस आयो भने ल मलाई पढ्ने आउँदैन, म यस्तो भयो, त्यो उनीहरू माथि माथि गइसक्यो, कसरी गयो त्यो, यसरी विचार गर्यो भने त्यो के जेलस छ। मुदिताको ठ्याक्क उल्टा भयो। बुझ्नुभयो? एउटा उदाहरण मात्र दिएको। तर आउँछ कि आउँदैन जेलस? जति भए पनि आउँछ, जति भए पनि।
प्रगतिको लागि त जेलसी त।
दिदी बहिनी बिचमा पनि आउँछ, दाजुभाइ बिचमा पनि आउँछ। यो आउँदैन? आउँछ। झन् आउँछ है, झन् आउँछ, झनै आउँछ। ल अब मुदिता भनेको बुझ्नु है। मुदिता भने छोटकरीमा के? अरूको सुखमा खुसी हुने स्वभाव, प्रसन्न हुने स्वभाव, प्रफुल्ल हुने स्वभाव, सन्तोष हुने स्वभाव। धार्मिक क्षेत्र पनि कस्तो भने आफूले कठिन चीवर दान सकेन, आफूले महापरित्राण गर्न सकेन, आफूले अष्टपरिष्कार दिन सकेन, आफूले सङ्घदान गर्न सकेन, आर्थिक क्षमता छैन, हैन? कठिन दान दिन त लाखौँ लाख चाहिन्छ हाम्रो नेपालको परिस्थितिमा, हैन? 2, 3, 4 लाख खर्च गरेर गर्न सकेन। तर अरू साथीहरूले वा छिमेकीले, आफन्तहरूले त्यो गरेको देखेर, ओ मैले त गर्न सकेन, मेरो आफन्तहरूले गरे, मेरो साथीहरूले गरे, साधु साधु साधु, अझ अझ उहाँहरूले यस्तो धर्मकर्म गर्न सकोस्, पुण्य गर्न सकोस्, हैन, अर्को वर्षमा पनि यसरी गर्न सकोस् भने त्यस्तो, हैन, के धर्म चेतना राखेर आशिका गर्ने स्वभाव, त्यसलाई के भन्छ? मुदिता भन्छ। त्यस्तो स्वभाव। तर यो गुण वृद्धि गर्ने धेरै नै गाह्रो छ। मेत्ता करुणा भन्दा पनि एकदमै गाह्रो छ यो, सजिलो छैन यो, एकदमै प्र्याक्टिस गर्नुपर्छ यो। किनकि मैत्री भनेको कमसेकम आफ्नो आफन्ताहरूलाई गर्न सक्छ, करुणा भनेको पनि हैन अरूलाई दुःख कष्ट भएन केही न हाम्रो दयामाया आउँछ। तर अघि भनेको चाहिँ मुदिता भने आफ्नो दिदीबहिनीहरूमा त कम्पिटिसन हुन्छ, जेलस हुन्छ, अनि अरूलाई कसरी गर्ने त? धेरै गाह्रो छ यो वृद्धि गर्ने भनेको। ल यो पनि गयो है। ल 4 नम्बर के? 4 नम्बर उपेक्षा। उपेक्षालाई के गर्ने ल भन्नु, यसको अर्थ? हजुर ल भनौँ न। ल एउटा आयो तटस्थ भाव, ल अरू मध्यस्थ भाव, ल अरू मध्यस्थ भाव, समता भाव, अरू के छ? सहने स्वभाव, हैन, जे आए पनि सहने स्वभाव। अघि के भनेको तपाईँले एउटा शब्द निरपेक्ष भनेको, निरपेक्ष भने यसमा अलिअलि मिल्छ। धर्मनिरपेक्ष भनेको एउटा पनि धर्मलाई हैन विशेष नगरी सबैलाई समान गर्ने भनेको अर्थ आउँछ नि, हैन? निरपेक्ष भनेको है पक्षपाती नहुने स्वभाव हैन, निरपेक्ष भनेको त्यो होइन, पक्षपाती नहुने स्वभाव, त्यस्तो पनि आउँछ यो, त्यो पनि मिल्छ। अनि अरू छ सहने स्वभाव र सहनशीलता भनेको त्यही हो है, हैन? सहनशीलता। ल यहाँ हेर्नुहोस् है, उपेक्षा भनेको यो तटस्थ भाव, मध्यस्थ भाव, समता भाव, यो जुन छ नि, यो शब्द र यो शब्द यो धेरै जसो हैन, यो पनि ध्यानै हो, तर यो शब्द अलिकति व्यवहारमा भए तापनि यो शब्द अलि गम्भीरै छ। यो समता भाव भनेको शब्द, तटस्थ भाव भनेको शब्द व्यवहारिकमा आउने धेरै शब्द यही हो। मध्यस्थ भाव, सहने स्वभाव, सहनशीलता हुने स्वभाव, दुःख आए पनि सुख आए पनि हैन त्यसलाई त्यो के स्वीकार गर्ने स्वभाव भन्ने त्यस्तो आउँछ। तर यो तटस्थ भाव भनेको अलिकति ध्यानमा हैन, एकदम वृद्धि भएपछि आउने स्वभाव हो यो। तर यो पनि मिल्छ, यो समता भाव भनेको है, तटस्थ भाव भनेको त्यस्तो छ। अहिले त्यो सबै लियौँ हामीले। उपेक्षा भनेको कस्तो भन्दाखेरि एउटा व्यवहारिकमा यो उपेक्षा भाव भनेको जुन रूप अष्टलोक धर्ममा कम्पा नहुने स्वभाव, त्यो पनि एउटा भयो। त्यो थाहा छ अष्टलोक धर्म कम्पा नहुने भनेको थाहा छैन? अष्टलोक धर्म भनेको 8वटा छ के के ल त्यो पनि लियौँ है एउटा। यो सबैमा के अष्टलोक धर्म, अष्टलोक धर्म 1 2 3 4 5 6 7 8 वटा हुन्छ। यहाँ के लाभ अलाभ यश अयश निन्दा प्रशंसा, निन्दा प्रशंसा, है। यो 8वटा है, 8वटा छ। यो 8वटालाई अष्टलोक धर्म भन्छ। यो अष्टलोक धर्ममा के कम्पा नहुने स्वभाव। तर उपेक्षा भनेको यहाँसम्म जाँदैन त्यो है। यो बुझ्छ? लाभ अलाभ यश अयश निन्दा प्रशंसा, निन्द्रा होइन निन्दा है, निन्दा प्रशंसा सुख दुःख, यो 8वटा छ नि। यो 8वटालाई लोकधर्म भन्छ। लोकधर्म जन्मदेखि मृत्युसम्म यही 8वटालाई हामीलाई सधैँ नै के त्यो चक्र जस्तो यो के सधैँ नै यो हामीलाई के पीडा दिन्छ यो 8वटाले। कुनै अवस्थामा लाभ भयो भने अलाभ पनि हुन्छ, यश छ भने अयश पनि हुन्छ। कुनै व्यक्तिलाई हामीलाई प्रशंसा गर्छ, प्रशंसा बित्तिकै फेरि निन्दा पनि गर्छ, कुरा काट्छ, यसो त्यसो भन्छ। अनि कुनै अवस्थामा सुख, सुख साथसाथै के दुःख, यो 8वटै चक्र जस्तो छ, घुमेर घुमेर आउँछ हैन। कुनै कुनै व्यक्ति करोडपति अरबपति खरबपति हुन्छ, एकैचोटि रोडपति पनि हुन्छ हैन। 72 सालमा त्यस्तो भयो नि हैन, करोडौँ करोडपति एकैचोटि के रोडपति पनि भयो। त्यस्तो चाहिँ सुख दुःख भनेको जहिले पनि त्यस्तै हुँदैन। त्यस कारणले यो अष्टलोक धर्म सधैँ यो घुमिरहन्छ। अनि यो अष्टलोक धर्ममा कम्पा नहुने स्वभाव, सुख आए पनि दुःख आए पनि स्वीकार गर्न सक्ने, लाभ भए पनि अलाभ भए पनि स्वीकार गर्ने स्वभाव यो दिउनु, यो के यो विकास गर्नु पर्यो अष्टलोक धर्म कम्पाने। तर यो गुण पूर्ण रूपले हैन, यो गुण हुने व्यक्ति को त अरहन्त व्यक्ति मात्र हुन्छ। अरहन्त व्यक्तिले मात्र गर्न सक्छ यो। यो अरहन्तको गुण हो यो है, मार्गफलमा गएको व्यक्तिहरूको गुण हो। तर हामीले पनि यो प्र्याक्टिस गर्नुपर्छ। त्यस कारणले अहिलेको लागि हामी गरौँ उपेक्षा भनेको यो सबैलाई सहन सक्ने स्वभाव, यो पनि एउटा भयो। अष्टलोक धर्म आएको कारणले भनेको हो। अर्को एउटा यो उपेक्षालाई हैन यसरी नै अलिकति व्याख्या गर्न सक्यो भने यतिसम्म त जाँदैन है, मैले पहिले पनि भनिसकेँ है, यो त अरहन्तको गुण हो। हामी प्र्याक्टिस गर्नेको लागि मात्र यो उपेक्षाको हिसाबले लिन सक्छ। अनि अर्को एउटा जुन छ नि रूप शब्द, यो एउटा तरिका भयो। अर्को एउटा रूप शब्द गन्ध रस स्पर्श धर्म। जुनसुकै रूप आए पनि, जुनसुकै शब्द आए पनि, जुनसुकै गन्ध सुगन्ध आए पनि, जुनसुकै खानेकुरा आए पनि, जुनसुकै स्पर्श आए पनि यसलाई के स्वीकार गर्ने स्वभाव। किनकि यो रूप शब्द गन्ध दुई तरिकामा आउँछ हैन, यो सबै दुई तरिकामा आउँछ। कस्तो दुई तरिकामा? हाँ? हाँ? राम्रो नराम्रो हैन, राम्रो नराम्रो, अनि अरू शुभ अशुभ हैन, शुभ अशुभ, के हाँ? लाभ लाभ होइन, राम्रो नराम्रो, शुभ अशुभ हैन, हाँ? लाभ होइन, मन पर्ने मन नपर्ने, ल अरू यो सबैमा त्यस्तो छ नि हैन, राम्रो पनि हुन सक्छ, नराम्रो पनि हुन सक्छ, शुभ पनि हुन सक्छ, अशुभ पनि हुन सक्छ, मन पर्ने पनि हुन्छ, मन नपर्ने पनि हुन्छ। सबै रूप त मन पर्ने रूप त हुँदैन नि, यहाँ पनि त्यस्तो हुन्छ हैन। सबै शब्द पनि त्यस्तै हुन्छ, सबै गन्ध सुगन्ध पनि त्यस्तै हुन्छ, सबै रस हैन, खानेकुरा सबै त आफूलाई हैन आफूलाई इच्छा आकांक्षा गरेको जस्तो त हुँदैन। त्यो सबैलाई के स्वीकार गर्ने स्वभाव, स्वीकार गर्न सक्ने स्वभाव, स्वीकार गर्ने स्वभाव होइन, स्वीकार गर्न सक्ने स्वभाव। तर यो पनि हैन हाम्रो स्वभाव होइन, यो सबै गर्न सक्ने हैन धेरै नै मन वा चित्त वा प्रज्ञा वृद्धि गरेको व्यक्तिलाई पनि मात्र गर्न सक्छ। यो यहाँसम्म जानको लागि, योसम्म यो के उपेक्षा वृद्धि गर्नुको लागि हैन मार्गफलमा आउनु पर्यो। त्यस्तो व्यक्तिलाई पनि मात्र गर्न सक्छ, यो पनि त्यो पनि। र हाम्रो ठाउँमा यो उपेक्षा भनेको कस्तो नि? हाम्रो ठाउँमा यो त धेरै एडभान्सको हो उपेक्षा यो, हैन? र हाम्रो स्थानको उपेक्षा भनेको यो दुइटै होइन। हाम्रो ठाउँको हिसाबले हामी हैन अहिलेको हिसाबमा उपेक्षा भनेको सहने स्वभाव हो। अहिलेको लागि हाम्रो उपेक्षा भनेको कस्तो भन्दाखेरि पानी परे पनि नपरे पनि सहन हुने स्वभाव है। यहाँ हेर्नुहोस् है, यो धर्मता र त्यो धर्मता धेरै फरक छ है। है जुन हामी यहाँ पनि छ नि त्यस्तो होइन, सहन सक्दैन नि, पानी परे पनि सहन सक्दैन, पानी नपरे पनि सहन सक्दैन हैन, गर्मी भए पनि सहन सक्दैन, जाडो भए पनि सक्दैन। अनि यो सबैको त्यो जे भए पनि हामी त्यो के भन्छ, मलाई आउँदैन थियो, बोब्यो भने के गाली गर्ने, गाली गर्छ नि, कसलाई गाली गर्ने?
देवता गाली गर्छ है इन्द्रलाई, त्यो सहन नसकेको कारणले गाली गर्ने हो त्यो। तर यो गाली गर्ने भनेको हाम्रो हिसाबले त्यो देवताले हो, तर प्राकृतिकलाई गाली गर्ने हो यो। मान्छेहरू यसरी हेर्दाखेरि त हामी कति मूर्ख छ है। पानी परे पनि गाली गर्ने हैन, घाम परे पनि गाली गर्ने, जाडो भए पनि गाली गर्ने हैन, कस्तो है हामी है। त्यसकारणले यो धर्म बुझेको मान्छेहरूले हाम्रो स्वभाव देख्यो भने यो मान्छे सबै पागल जसरी हुन्छ, पागल जसरी देख्छ। हाम्रो स्वभाव हैन, हाम्रो गतिविधि, हाम्रो व्यवहार पुरा नै उहाँले देख्ने अनुसार पागल जस्तो हुन्छ। किन? कामै त्यस्तो छ, सबै त्यस्तो छ। त्यो एउटा उदाहरणको लागि मात्र दिएको थियो, सबै उल्टै हुन्छ। यो उपेक्षा भनेको अहिलेको लागि बुझ्नको लागि त्यो सहनशील, सहन सक्ने स्वभाव, पानी परे पनि सहनशील स्वभाव, नपरे पनि, घाम आए पनि नआए पनि, त्यो एउटा हो यो। अनि अर्को भोक लाग्छ, भोक लाग्यो भने के हुन्छ? रिस आउँछ, रिस आउँछ हैन। अनि भोक लागे खान्छ, भोक लागेको सम्म हैन, पेट भरे नभरेको सम्म जे पनि खान सक्छ। अनि अलिकति पेट भएर आएपछि अनि नुन बढी भयो, तरकारी यस्तो भएछ त्यस्तो भएछ, अनि आउँछ। जे भए पनि सहनशील स्वभाव हाम्रो हिसाबमा अहिलेको लागि उपेक्षा भनेको त्यस्तो हो, त्यस्तोलाई सहनशील भन्नु उपेक्षा है।
वास्ता नगर्ने, वास्ता नगर्ने, बेवास्ता।
व्यवस्था त होइन हैन, त्यो के भन्दाखेरि नलिने, जेसुकै भने पनि स्वीकार गर्न सक्ने।
जेसुकै भए पनि म
अनि गम्भीरमा गयो भने त्यही हो, सुख आए पनि दुःख आए पनि हैन, आफ्नो आमा मृत्यु हुन्छ, सबै मृत्यु हुन्छ, अनि थाहा पायो नि, थाहा पाउनु पर्यो नि, मेरो आमा मात्र मृत्यु हुने होइन, सबै सत्त्व प्राणी त्यस्तै मृत्यु। अब त्यस्तो धर्म त यदि बुझ्नुभयो भने यो आउँछ उपेक्षा, नत्र त सहन सक्दैन नि। आमाको मृत्यु सहन सक्छ? सक्दैन। आफ्नो श्रीमानको सक्छ? सक्दैन। त्यो सहन नसक्ने कारण के त भन्दाखेरि हामीमा उपेक्षा छैन। यो मुदिता भन्दा पनि गाह्रो छ, यो प्र्याक्टिस गर्न धेरै गाह्रो छ, यो हाई लेभलको छ, यो मुदिता भन्दा पनि धेरै नै गाह्रो छ यो। ल अहिले बुझ्नुभयो है उपेक्षा भनेको छोटकरीमा के? उपेक्षा भनेको जे जति आए पनि सहने स्वभाव। नेवारी भाषामा के भन्छ? सयाउ हैन, सहने स्वभाव त्योभन्दा ठुलो धर्म छैन भन्छ नि। सय धेरै नै ठुलो क्षमता भएको व्यक्तिलाई मात्र यो गर्न सक्छ, प्र्याक्टिस भएको व्यक्तिलाई मात्र गर्न सक्छ, धर्म बुझेको मान्छेलाई मात्र गर्न सक्छ, अरूलाई गर्नै सक्दैन। यो धेरै ध्यान अभ्यास हुनुपर्छ, धर्म बुझेर मात्र हुन सक्दैन, त्यो प्र्याक्टिस नै हुनुपर्छ उपेक्षा भनेको। र अब शब्दको अर्थ बुझ्यो है, के? मैत्री, करुणा, मुदिता, उपेक्षा, यसलाई के भन्छ? चतुर अपमन्य भावना वा चार अप्रमाण ध्यान। यो चारवटा हैन, यो गुण हो यो है, यो चारवटा गुण यो विश्व ब्रह्माण्डमा भएका, यो पृथ्वीमा मात्र होइन हैन, 31 लोक तलमा भएको सबै सत्त्व प्राणीहरूलाई बराबर गरी मैत्री, करुणा, मुदिता, उपेक्षा गर्न सक्यो भने जे पनि जुनसुकै तरिकाले त्योलाई के भन्छ? मेत्तानुस्सति वा अप्रमाण भन्छ, असीमित हैन, अनलिमिटेड, लिमिट छैन, सबैलाई बराबर गरी एकदम नै प्र्याक्टिकल छ यो है।
हामीमा हुनै पर्ने, जुनसुकै व्यक्तिमा पनि हुनुपर्ने यो घरदेखि लिएर यो हैन समाजमा, लोकमा, विश्वमा सबैमा यो हुनुपर्ने। जुन ठाउँमा यो चारवटा हुन्छ त्यो ठाउँमा सुखै हुन्छ। परिवारको जीवनमा पनि त्यस्तै छ। श्रीमान वा श्रीमती बीचमा पनि यो चारैवटै हुनुपर्छ। यदि आफ्नो वैवाहिक जीवन सुख शान्तपूर्वकले हैन अगाडि बढाउने वा सुख शान्तपूर्वकले त्यो जीवन बिताउने हो भने यो चारवटै चाहिन्छ, यो चारवटै चाहिन्छ। यो ब्रह्म हुनको लागि मात्र होइन, हाम्रो घराइसीको लागि पनि यो चाहिन्छ। श्रीमान र श्रीमती बीच, आमा बाउ र छोराछोरीहरू बीच, माजु र बाबु बीच झनै चाहिन्छ यो त, झनै चाहिन्छ यो त, हैन? यो नभयो भने सधैँ के हुन्छ? फाइट हुन्छ घरमा। भान्सादेखि लिएर सबै ठाउँमा के सधैँ नै झगडै हुन्छ, दुईजना बिच झगडै हुन्छ। त्यस कारणले यो ध्यानको विषय मात्र होइन, यो व्यवहारको लागि पनि त्यति नै महत्त्व छ यो। त्यस कारणले यो एउटा कस्तो भन्दाखेरि यो गुण आफूमै यो उन्नति वृद्धि गर्नै पर्ने हो। यो कण्ठ गर्ने होइन, यो लेख्नेको लागि होइन, यो हैन, यो बोल्नको लागि होइन, यो त आफ्नो व्यवहारमा उन्नति वृद्धि गर्ने। भगवान बुद्धको धर्म धेरै त्यस्तै छ, प्र्याक्टिसै गर्नुपर्ने। अहिले धेरै जसो के गरेछ, यो धर्मलाई दुई तरिकाले गरेछ। शिक्षित व्यक्तिहरूले खालि एकाडेमीको हिसाबले अनुसन्धान गर्ने, रिसर्च गर्ने, अध्ययन गर्ने, अध्यापन, त्यस्तो तरिकाले गएछ। अनि शिक्षित नभएको व्यक्तिहरूले यो धर्मलाई के गरेछ, खालि पूजापाठ गर्ने, हैन, पूजा गर्ने, पाठ गर्ने, मन्त्र गर्ने, हैन, त्यस्तो गरेर उनीहरू धर्म गर्छ। शिक्षित व्यक्तिहरूले गर्ने के, खालि यसरी अध्ययन गर्ने मात्र गर्छ, धर्मलाई अध्ययन गर्ने, हैन, धर्मलाई रिसर्च गर्ने, अनुसन्धान गर्छ, अनि पण्डित हुन्छ। पण्डित भए पनि हैन, अहिले पण्डित होइन अति पण्डित हुन्छ, अनि धेरै अध्ययन भयो भने अति पण्डित हुन्छ, अनि वाद विवाद मात्र गर्छ। अध्ययन गरेको छ नि, विषयले अध्ययन गरेको छ आफूले, हैन, एमए बीए पिएचडीसम्म गरेको छ यो विषयमा, हैन, धर्मको विषयमा पिएचडीसम्म त गरेछ, अनि धेरै थाहा छ। त्यस कारणले अरूसँग खालि वाद विवाद गर्ने, आफूले केही यो धर्मलाई पालन गर्दैन, व्यवहारिकमा उतारण गर्दैन। आजकल हाम्रो समाजमा यो दुई तरिकामा गएछ, हैन, होइन, खालि यति मात्र एकाडेमी लेभलमा सबै रिसर्च गर्ने, अध्ययन अध्यापन गर्ने, शिक्षित नभएको व्यक्ति सबै बिहारमा आउँछ, खालि पूजापाठ गर्छ, हैन, चैत्यमा चिमा गएर घुम्छ, हैन, आफूसँग के हुन्छ, हातमा पूजा थाल हुन्छ, अनि सबै त्यो के पूजा गरेर आउँछ, धेरै धर्म गर्यो, होइन। ल तपाईँले भनौँ ल, यो दुईजना भित्र एकजना शिक्षित, एकजना खालि पूजापाठ गर्ने मात्र, यो दुईजना बिचमा को ठुलो छ? दुइटै ठुलो छैन? ल तपाईँको त्यो विचार भयो। ल अरूको?
शिक्षित चाहिँ अलिकति ठुलो हुन्छ, किन त्यसले रिसर्च गरेर पत्ता लगाइन्छ नि।
यो अलिकति ठुलो छ,
अब पूजापाठले मात्रै त के हुन्छ, अन्धविश्वास भने जस्तै हो।
उहाँको हिसाबले दुइटै ठिक छैन। ल तपाईँको हिसाबले यो अलिकति ठिक छ। ल अरूको? हाँ, शिक्षितै हुनु पर्यो। ल यसमा छैन, अलिअलि छ। हाँ, पूजामा के छ? श्रद्धा छ।
विश्वास छ,
विश्वास केही थाहा नभए
आस्था छ। ल, यो ठुलो कि यो ठुलो छ?
श्रद्धा।
ल ल भन्नुहोस् न, अलिकति बार बार गरौँ न हामी पनि, हैन? ल हुनु पर्यो होइन, मैले भनेको हुनु त सबै हुनु पर्यो, त्यो होइन, यो ठुलो कि त्यो ठुलो भनेर मात्र पूजा गरेको। हाँ, ल दुइटै बराबर छ। ल यो पनि मिल्नु ल। यो विषय छलफल गर्नुपर्ने विषय हो है, यो अलिकति हामी विचार गर्नुपर्ने विषय हो है, होइन? यो ठुलो कि यो ठुलो भनेर अलिकति विचारै गर्नुपर्छ। ल एउटा घटना म भनौँ है, श्रीलङ्कामा भएको घटना। एक दिन एकजना उपासक म बसेको बिहारमा उहाँ आउनुभयो है, बिहानै, बिहान 8:30 बजेतिर, 8 बजेतिर होला, बिहानै उहाँ बिहारमा आयो। बिहारमा आउनु सधैँ आउँछ उहाँ, एकदम नै पढ्न सक्छ हैन। भर्खर उहाँ त्यो के रिटायर भएको, सरकार जागिर खाएर रिटायर भयो। रिटायर भएपछि अनि यताउता जान छैन, अनि बिहारमा आयो। बिहारमा आएर उपदेश सुन्न आयो। मसँग किताब धेरै छ हैन, बुद्ध धर्मको किताब सधैँ लिएर जान्छ उहाँ, लिएर पढ्छ, किताब पनि धेरै पढ्छ, अनि धर्म प्रवचन पनि सुन्छ। म जहाँ जहाँ गएँ त्यहाँ त्यहाँ आएर धर्म प्रवचन पनि सुन, मेरो प्रति एकदमै श्रद्धा छ उहाँ। सधैँ बिहान आउँछ उहाँ, 8 बजे 9 बजेतिर आएर त्यो किताब पढेको सबै लेखेर छलफल गर्न आउँछ। टिभीमा प्रोग्राम पनि हेर्छ, यस्तो छ त्यस्तो छ, प्रश्न सोध्न आउँछ, त्यस्तो भएर आयो। अनि उहाँ एक दिन है, यो त्यो व्यक्ति एक दिन, यो ए भन्ने व्यक्ति है, एक दिन आयो, बिहारमा आयो। बिहारमा आउँदाखेरि म यहाँ हो है, सानो छ है म, उहाँ ठुलो छ। अनि म यहाँ बिहारमा बसेको बेलामा मेरो अफिसमा आयो। अफिसमा आएर म भेट्न आयो। भेट्न आएसके मलाई वन्दना गरे। वन्दना गरे एकैचोटि उहाँले के भन्यो, कस्तो मूर्ख उपासिकाहरू है, कस्तो मूर्ख उपासिकाहरू हैन, खालि पूजापाठ मात्र गर्छ। उहाँले भन्यो, खालि पूजापाठ गर्ने केही ज्ञान छैन, जति बिहारमा आए पनि त्यस्तो केही ज्ञान छैन। अनि त्यो एक्कासै यसो त्यो मान्छे त्यो करायो के। अनि मैले बिस्तारै सोधेँ, किन उपासक त्यो कसरी होइन, म यहाँ आउँदाखेरि होइन, यहाँ एउटा चैत्य छ, यहाँ चैत्य बोधि ट्री पनि छ यहाँ बोधि। अनि यहाँ त्यो उपासिकाहरू दुई तिनजना आएर, उपासिका है वैस गइसक्यो उपासिकाहरू, यहाँ के यो दीप प्रज्वलन गरेछ यहाँ है, दीप प्रज्वलन गरेर उनीहरू भावभक्ति गरेर पूजापाठ गरेछ, बुद्ध पूजा गरेर। अनि एकैचोटि हावा आएछ बिहानमा है, हावा आएर यो यहाँ सबै आगो यहाँ धेरै त्यो आगोले जान्छ नि, कन्ट्रोल गर्न चाहिँ आगोले होइन। अनि उहाँ यो सबै हेरेर यहाँ आयो, मसँग आएर अनि सबै कुरा न उनीहरूलाई यो गाली गरेर आयो है, गाली गरेर यस्तो छ त्यस्तो, त्यो मान्छेहरू खालि भावभक्ति मात्र छ, केही ज्ञान पनि छैन, केही होइन त्यो बुद्धि पनि छैन, धर्म केही छैन, खालि पूजापाठ मात्र गर्न आउँछ, यसरी धर्म गरेर धर्म हुन्छ, सबै करायो। यहाँ आयो है, यहाँ घटना भइरहेछ, यहाँ आएछ। अनि मैले बिस्तारै सोधेँ, उपासक तिमीले यो भनेको सबै ठिक छ, तपाईँले त्यो सबै देखेको हो नि, मैले देखेरै आएको हो। अनि त्यो सबै देखेर यो आगो निभेको छ कि छैन? यो सबै देखेर तपाईँले आगो निभाएको छ कि छैन? उहाँहरूलाई सहयोग दिएको छ कि छैन? केही दिए छैन, केही दिएको छैन, आगो निभाएको पनि छैन, उनीहरूलाई सहयोग दिएको पनि छैन, केही गरेको छैन, खालि त्यो हेरेर मात्र यहाँ आएको। अनि मैले भने, ओहो उपासक, तपाईँ कति विद्वान छ, कति तपाईँ पढ्छ, कति धर्मको हैन वाद व्याकरण छ, तर तपाईँ भन्दा हैन उहाँहरू धर्मको हिसाबले उहाँहरू ठिक छ। तपाईँको के धर्म छ ल मलाई भन्नु, के शिक्षित छ तपाईँसँग? उनीहरूभन्दा तपाईँ त अज्ञानी हो। मैले त्यसै भने तपाईँ अज्ञानी हो। तपाईँले जुन ग्रन्थ पढेर किताब हेरेर धर्म के शिक्षा पाएको ल मलाई भन्नु ल, के शिक्षा पाएछ? यस्तो अवस्थामा देखेर पनि तपाईँले त्यो सहयोग गरेको छ? आगो निभाएको आएको छ? सफा गरेर आएको छ? त्यो पनि कहाँ? चैत्यमा, बोधि वृक्षमा। खालि हेरेर मात्र आउने, खालि भन्ने मात्र, गाली गरेर मात्र? तपाईँभन्दा उनीहरू धर्मको हिसाबले कहाँसम्म गइसक्यो? शिक्षित छैन उनीहरू, ज्ञान छैन उनीहरूसँग, कमसेकम श्रद्धा त छ नि, आस्था त छ नि, तर उहाँसँग के छ त? के छ? के पनि छैन। ल मैले भने, ल तपाईँ यदि मेरो चेला हुने हो भने पहिले यो आगो निभाएर आउनुहोस्। मसँग कुरा गर्ने हो भने, म मेरो शिक्षा लिने हो भने पहिले यो आगो निभाएर उनीहरूलाई त्यो सहयोग गरेर आऊ, पछि मात्र धर्म छलफल गरेर आउनु। मैले पठाएँ। दङ्ग भयो त्यो मान्छे त। उहाँले के विचार गर्यो, म एकदमै हैन ज्ञान छ मसँग, हैन म धेरै पढाएको छ, उनीहरू धेरै के शिक्षित छैन। त्यस कारणले भगवान बुद्धले के भनेको छ भन्दाखेरि ज्ञान भनेको, शिक्षा भनेको हैन, यदि आफ्नो व्यवहारमा त्यो शिक्षालाई वा त्यो ज्ञानलाई प्रायोगिकमा त्यो व्यवहारमा उतार्न गर्न सक्यो भने यो शिक्षा केही मतलब छैन, बरु यही ठिक छ, कमसेकम श्रद्धा त छ। यो दुईजना यदि मृत्यु भयो भने उहाँ कमसेकम देवलोकसम्म जान्छ। यो मान्छे कहाँ जान्छ? अपाय, चारवटा अपायमध्ये एक ठाउँमा जान्छ। किन? शिक्षा छ, शील पालन छैन। शिक्षा छ, व्यवहारमा उतार गरेको छैन। खालि जानेको बुझेको मात्र त हो नि उहाँ त, तर केही त शिक्षा पालन गर्दैन नि उहाँ। बुझ्नुभयो? त्यसकारण व्यवहारमा शिक्षा ठुलो भए पनि हाम्रो व्यवहारमा शिक्षा ठुलो छ भन्छन्, भगवान बुद्धको धर्ममा शिक्षा ठुलै छैन। शिक्षा होइन, व्यवहारमा आफ्नो धर्मलाई उतार गर्न सक्ने त्यो मान्छे ठुलो हुन्छ, ज्ञानै होइन। ज्ञान चाहिन्छ, तर ज्ञानलाई प्रयोग गर्न सक्ने व्यक्ति हुनुपर्छ।
Ekāyano ayaṃ bhikkhave maggo sattānaṃ visuddhiyā sokaparidevānaṃ samatikkamāya dukkhadomanassānaṃ atthagamāya ñāyassa adhigamāya nibbānassa sacchikiriyāya yadidaṃ cattāro satipaṭṭhānā